स्टडी गर्न सक्छौँ। के होला यो 1 2 3 मोडल भनेको के होला? ल please Vijay sir, do you have idea? Do you have idea?
Subject plus verb plus main verb plus object.
हो, यसमा हामीले वानमा सब्जेक्ट हुन्छ। सायद योभन्दा अगाडि हामीले प्र्याक्टिस गऱ्यौँ, गरेनौँ यो?
गरेको छ sir.
Little bit we did.
हामीले सायद यो गऱ्यौँ। Is am are was वेयरको प्रयोगहरू, have has had यो गरिसक्यौँ?
No.
Yeah, we have done, sir.
Okay ल, हामीले सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट, त्यसरी 1 2 3मा के के आउँछ?
Subject, Helping verb plus main verb plus
Subject, main verb, object.
HV भनौँ न है। यसलाई हामीले सर्ट फर्ममा एचभी लेख्न सक्छौँ। सब्जेक्ट, हेल्पिङ भर्ब, थ्रीमा मेन भर्ब र फोरमा के आउँछ यहाँ? अब्जेक्ट। यो 1 2 3 4 मोडल भयो। अब यसमा जनरल्ली 1 2 3 मोडलमा मेन भर्बको रूपमा के के आउन सक्छ? फर इक्जाम्पल is am are आउन सक्छ।
Was were.
हामीले सब्जेक्टमा he, subject भनेको कर्ता जसले काम गर्छ, he is
He is
my friend, he is my friend भन्यो भने यसलाई हामी सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट भन्ने गर्छौँ। He is my friend. अब 1 2 3 4 मोडल भनेको यसमा हेल्पिङ भर्ब हुन्छ। हेल्पिङ भर्ब भनेको समय, he helping भर्बमा is, मानौ लर्निङ, he is learning, अब्जेक्टमा English भन्यो भने यो के हुन्छ? 1 2 3 4 मोडलको सेन्टेन्स बन्यो। सो इजले यहाँ मेन भर्बको रूपमा काम गरिरहेको छ। Is main verb, किनभने is am are was were main verb भए पनि एक्जुलरी भर्ब हुनसक्छ। He is my फ्रेन्डमा is main verb, he is learning English is helping verb होइन। हामीले यो चाहिँ सिम्पल प्रेजेन्ट, त्यो present continuous, he is learning English. त्यसरी अन्य वर्ड पनि हुनसक्छ, वाज हुनसक्छ, is am are was were. जस्तो आईसँग हामीले एमको प्रयोग गर्छौँ। I am happy भन्यो भने अब्जेक्टको स्थानमा ह्याप्पी आयो नि। सो यो 1 2 3 मोडलमा पर्छ। 1 2 3 मोडलमा I am happy भयो र एमले मेन भर्बको रूपमा काम गरिरहेको छ। Am is used here as a main verb. So अब हामीले I am speaking English, I am eating rice, I am going to school, यस्तो हामीले I am speaking English यस्ता खालका वाक्यहरू बनायो भने यो के हुन्छ फेरि? 1 2 3 4 मोडल हुन्छ र यही एम हेल्पिङ भर्ब हुनसक्छ। जस्तो we have, हामीसँग छ है मनी, we have money, हामीसँग पैसा छ भन्यो भने what is the role of have here? Have is main verb here.
Main verb.
So have is used here as a main verb. So here we have money, हामीसँग पैसा छ। So in this sentence, we is subject, right? We is a subject. Then have is a main verb, and this money word is an object. It's an object. So sometimes this have can be used as helping verb also. So we have,
We have earned money.
We have earned money. हामीले पैसा कमाएका छौँ। So in this sentence, we is a subject. Here this we is a subject. This have is a helping verb. Helping verb लाई हामीले टाइम पनि भन्न सक्छौँ, समय हो यो है। ह्याड भनेपछि पास्ट हुन्छ, have भन्यो भने प्रेजेन्ट, यहाँ is am भनेको प्रेजेन्ट, वाज वेयर भन्यो भने पास्ट हुन्छ, समय जनाउँछ यसले। मेन भर्ब भनेको यो अर्न्ड, यसको पाँचवटा रूप जो हामीले मेन भर्बहरू पढ्यौँ, रेगुलर इरेगुलर, यो अब्जेक्ट। यसरी हामीले सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट मिल्यो भने यो 1 2 3 मोडल हुन्छ। अब सब्जेक्ट पछि हेल्पिङ भर्ब आयो, मेन भर्ब आयो, अब्जेक्ट आयो भने यो 1 2 3 4 मोडल हुन्छ। अब हामीले यो जति हजुरले अघि अब जस्तो वुडको कुरा निकाल्नुभयो, सेन्टेन्सलाई पोलाइट फर्म बनाउने हो, यस्ता खालका हेल्पिङ भर्बहरू इङ्ग्लिसमा कति छ होला? How many helping verbs are there in English?
27.
Yeah, 27. There are 27 helping verbs in English. Among of them, only 24 verbs are used as, they can be used as what? Auxiliary verbs. 27वटा मध्ये बी बिङ बिन बाहेक, except be, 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 BING, being and BEN been, other 24 helping verbs can be used as auxiliary verbs.
यिनीहरू एक्जुलरी भर्ब्सको रूपमा प्रयोग गरिन्छ। र केही एक्जुलरी भर्बहरू, केही हेल्पिङ भर्ब्सहरू, विशेष गरेर is, am, are, was, were, is, am, are, was, were, this five helping verbs can be used as auxiliary verbs when they are used as main verbs. जब तिनीहरू मेन भर्ब्सको रूपमा प्रयोग हुन्छ, is, am, are, was, were, they themselves become auxiliary verbs. Main भर्बकै रूपमा प्रयोग भयो भने पनि प्रयोग हुने भनेको, जस्तो मेन भर्बकै स्थानमा आयो भने पनि is am आरले चाहिँ एक्जुलरी भर्ब्सको रूपमा काम गरिरहेको हुन्छ। अन्यथा अरू सबै के हुन्छ? हेल्पिङ भर्ब्सको रूपमा आएको हुनुपर्छ। एक्जुलरी भर्ब हुनलाई हेल्पिङ भर्ब्सको रूपमा भन्नाले मेन भर्बको अगाडि आएको हुनु पर्यो, अनि मात्र यिनीहरू एक्जुलरी भर्ब्स हुन्छ। त्यस कारण हामीले यो कुराहरू पनि हामीले भर्ब्सभित्र नै अध्ययन गर्छौँ। मैले यहाँ what I mean is that 1 2 3 मोडलको जब हामी कुरा गर्छौँ, 1 2 3 मोडल भनेको के हो, थोरै यसमा चर्चा गरेर अब त्यसपछि हामीले भर्ब 1, भर्ब 2, भर्ब 3 का प्रयोगहरू त्यसलाई पनि पढौँला, त्यो सधैँ छ। तर सर्टली हामीले बुझ्नै पर्ने कुरा के छ भन्दा 1 2 3 model, 1 2 3 model sentences भनेको के हो, यसमा हामी थोरै we can practice it. What does it mean or what do we mean by 1 2 3 model sentences? Yeah, कसरी, how can we define it or how can we use, how can we make the sentences in relation with 1 2 3 model? Okay, so 1 2 3, this model in itself is clear that 1 means what's 1? What does 1 refer? 1 ले के जनाउँछ?
Subject.
1 भन्ने बित्तिकै it is subject, right? Here 1 refers to subject. So here we can write subject. S U B J E C T, this is subject. What does 2 refer to? It refers to main verb, and 3 O B J E C T, object. यो कुरा छ। We all know that subject is the, this is first part of a sentence. This is first part of a sentence. Main verb, this is second part. And finally, object is ending part or last part of a sentence in affirmative sentences. Yeah, especially in affirmative sentences. So subject भन्ने बित्तिकै हामी कर्ता भन्ने गर्छौँ, जसले काम गर्छ। मेन भर्ब मुख्य क्रिया र अब्जेक्ट भन्ने बित्तिकै हामीले कर्म भन्ने बुझ्छौँ। कर्म मिन्स जसमाथि काम हुन्छ। सिम्पली सामान्य रूपमा सब्जेक्ट भनेको कर्ता, कर्ता भन्नाले the person or कुनै पनि व्यक्ति
जसले काम गर्छ।
मेन भर्ब भनेको मुख्य क्रिया, अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ। यो त हामीलाई थाहै छ। तर अब हामीले सब्जेक्टमा कस्तो कस्तो वर्डहरू पर्छ, जनरली हामीले नाउन प्रोनाउनहरू पढेर आइसकेको छौँ, एडजेक्टिभ पनि पढिसकेका छौँ हामीले। We are in verb, हामी अहिले भर्बमा छौँ। So while reading verbs, while studying this chapter, subject भन्ने बित्तिकै हामीले मूलत रूपमा सेभेन प्रोनाउन्सलाई लिन सक्छौँ, जस्तो आई, म, राइट? त्यसपछि सेकेन्डमा हामीले डब्लुई वीलाई लिनु पर्यो।
You.
वी भनेको हामी। जब हामी एक्लैले केही काम गर्दैछौँ भने त्यहाँ हामीले आईको प्रयोग गर्ने, या हामी एक्लै केही काम गर्दैछौँ भने आई, म। जब हामीसँग अर्को नेक्स्ट पर्सन छ, हाम्रो साथमा अर्को कुनै व्यक्ति छ भने अब त्यो आई वीमा गइहाल्छ। I plus I we, मतलब हामीसँग अरू कुनै व्यक्ति छ, I plus I plus I plus I plus, अर्थात् यो I I I I I मिलेर वी भन्ने हो। हाम्रो साथमा अरू कोही व्यक्ति छ भने वी। जोसँग हामीले कुरा गरिरहेका छौँ, यो सेकेन्ड I र we first पर्सनमै पर्छ, र जोसँग हामीले कुरो गरिरहेका छौँ यो I we first person, त्यसलाई भन्छ यु भन्छ। युको अर्थ धेरै छ। यु भनेको तपाईँ पनि हुन्छ, तपाईँहरू पनि हुन्छ, तिमी अथवा तिमीहरू पनि हुन्छ। यो आदरार्थीका शब्दमा होइन, कसैलाई आफूभन्दा जुनियर छ भने त पनि भन्नु पर्ला, सिनियर भएपछि तपाईँ। So it depends on the situation, it depends on the context. So you पछि हामी कहाँ जाने अब? कुन सम्झिँदा उपयुक्त हुन्छ? सन्डे मन्डे सन्डे मन्डे सम्झे जस्तै हो। हामीले I we you पछि देमा जाँदा बेटर हुन्छ।
They.
टिएचयुआई they, they भनेको तिनीहरू। त्यसपछि अर्को HE he means ऊ, अर्को एसएचई सी मिन्स उनी, अर्को लास्टमा IT, it भनेको यो। यसलाई हामीले एवं रूपले, एवं क्रममा हैन, एज it is भन्छ नि, एवं रूपले सन्डे, मन्डे, ट्युसडे सम्झे जस्तै आइपछि we नै सम्झिँदा राम्रो हुन्छ। त्यसपछि you अनि they, I, we, you, they, I, we, you, they सम्झिनु पर्यो। अनि he, C, इटलाई अलग्गै सम्झिनु पर्यो हामीले। र the most important things to remember here are that आईको विकल्प अरू छैन। आईको विकल्प छैन भन्नुको मतलब we can't use words instead of I. आईको सट्टामा अर्को वर्ड प्रयोग गर्न सकिँदैन। वीको सट्टामा पनि अर्को वर्ड छैन, युको सट्टामा पनि अर्को वर्ड छैन। 1, 2, 3 हो, यो 1, 2, 3 छ नि, यसको सट्टामा अर्को वर्ड छैन, सब्जेक्टको रूपमा प्रयोग गर्न सकिँदैन। तर देखो सट्टामा प्रयोग गर्न सकिन्छ। I, we, you भनेको यिनीहरू एकदम रिजिड छ। These are rigid. Yeah, rigid means there is no next alternation अथवा अल्टरनेटिभ वर्ड, बट देसँग चाहिँ अल्टरनेटिभ वर्ड्स छ। Even we use indefinite pronouns in English, someone, somebody, everyone, everybody, no one, nobody. Yeah, these are also related to they. जस्तो someone is coming here भन्यो भने aren't they भन्ने गरिन्छ, isn't he, isn't she हुँदैन, अथवा someone is coming here को aren't they भन्नुपर्छ। मतलब यो they भनेको someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody पनि यो देमै पर्छ। त्यसै गरी स्टुडेन्ट्स भन्छौँ हामी, students are learning English, they are happy, they are learning happily. So here they is also another form of, sorry, स्टुडेन्ट्सको another form they हुनसक्छ। They is also another form of students, means plural nouns. जस्तो cows are eating grass, they are black. Sometimes काउजको सट्टामा पनि दे प्रयोग हुन सक्छ। सो हामीले देखो अल्टरनेटिभ वर्ड्सहरू छ, अल्टरनेटिभ सब्जेक्ट्स भन्न सक्छौँ हामी। अर्थात् देले के जनाउँछ कहिलेकाहीँ स्टुडेन्ट्स भन्यो भने पनि यो दे नै हो भन्ने बुझ्नु पर्यो। हो, someone, somebody, everyone, everybody, no one, nobody, यिनीहरू पनि देखै रूप हो भन्ने बुझ्नुपर्छ हामीले। त्यसै गरी हामीले cows, dogs, teachers, students, all plural nouns, all plural nouns, यो सबैलाई रिप्रेजेन्ट गर्छ यसले। They represents all plural nouns, all plural nouns है त। यसले सबै अल प्लुरल नाउन्सलाई यसले रिप्रेजेन्ट गर्छ। तर I, we, you को अर्को अल्टरनेटिभ वर्ड्स छैन। त्यस कारणले हामी भन्ने गर्छौँ I, we, you, they र प्लुरल नाउनसँग हामीले भर्ब वान प्रयोग गर्ने, ह्याभको प्रयोग गर्ने है, डुको प्रयोग गर्ने भनिराखेको हुन्छौँ। I, we, you, they र प्लुरल नाउन भन्ने गरिन्छ। त्यसै गरी नेक्स्ट, अब हीको अल्टरनेटिभ छ कि छैन त? यसको पनि छ। ही भन्नाले यसले के को प्रतिनिधित्व गर्छ त?
मेल।
भन्नाले हो, मेल पर्सन, मेल पिपल।
मेल।
जस्तो हामीले देले my brothers भन्दा दे हुन्छ, my brothers, तर हीले फेरि my brother मात्र भन्यो भने यो
सिङ्गुलर।
यो भनेको ही हो, सिङ्गुलरको प्रतिनिधित्व गर्छ यसले। कहिलेकाहीँ हीको सट्टामा हामीले my brother, जस्तो he eats rice, he comes here हुन्छ भने त्यसै गरी हीको सट्टामा my brother comes here होइन, त्यस्तै गरेर राम कम्स here, Ram, यसरी he uncle, my uncle अथवा uncle comes here, my uncle, my nephew मेरो भतिजो, my brother, my सन, यस्ता वर्डहरू पनि हामीले हीको सट्टामा प्रयोग हुन सक्छ। यसरी I, we, युसँग यसको अन्य अल्टरनेटिभ वर्ड्स छैन भने देखो चाहिँ प्लुरल छ, my brothers हुनसक्छ, my sisters, यसले मेल फिमेल मतलब गर्दैन, देले मेल र फिमेल मतलब गर्दैन। My brothers, my sisters, यसले एनिमल्स, प्लेसेस मतलब गर्दैन है। यसरी मतलब एनिमल्स, काउज, डग्स यस्तो हुनसक्छ देखो सट्टामा कहिलेकाहीँ भने हिको सट्टामा my brother, Ram, my uncle, my son यस्ता वर्ड्सहरू हुनसक्छ। सीले चाहिँ फिमेललाई जनाउँछ, फिमेल, जस्तो my sister, कहिलेकाहीँ सीको सट्टामा my sister, my sisters भयो भने फेरि त्यो दे हो भन्ने बुझ्नुपर्छ। देखो सट्टामा my sisters आउन सक्छ सब्जेक्टको रूपमा। त्यसरी सब्जेक्टको रूपमा हिको सट्टामा आउने वर्ड्सहरू यस्तो मेल पर्सन, मेल पिपल हुनसक्छ।
त्यो सीको सट्टामा my sister, Sita, Gita, यस्तो सीता गीता अलग अलग एउटा मात्रै प्रयोग गरियो। जस्तो Sita eats rice, Gita eats rice, Sita has a pen, Gita has a pen. तर सीता एन्ड गीता भन्ने बित्तिकै फेरि यो देमा पर्छ। सीता एन्ड गीता भनेको देखो रूप हो भन्ने बुझ्नुपर्छ हामीले। सो सीता एन्ड गीता भन्यो भने यो दे हुन्छ। Sita and Gita come here. तर सीतालाई मात्रै भन्दा Sita COMES comes here, GITA Gita comes here हुन्छ। नेक्स्ट it, इटको पनि अल्टरनेटिभ वर्ड छ। इटले वस्तु, जनावर, ठाउँलाई जनाउँछ। अब यसमा सामान्यतया इटमा अ डग हुनसक्छ, कुनै पनि जनावर हुनसक्छ, अ बुक हुनसक्छ, हो, अ रुम हुनसक्छ, एउटा कोठा। यसरी हामीले यो सबैले इटलाई जनाउँछ। सो सिङ्गुलर यो he, C, it, हिले व्यक्ति पुरुषलाई जनाउँछ, सीले महिला, इटले कहिलेकाहीँ वस्तु, जनावर यस्तो आउन सक्छ। र दे चाहिँ प्लुरल, चाहे मेल होस् फिमेल होस् मतलब हुँदैन। देखो सट्टामा कहिलेकाहीँ यस्ता वर्डहरू सब्जेक्टको रूपमा आउन सक्छ। बाँकी I, we, UCO चाहिँ अल्टरनेटिभ छैन। I, we, Yuma त्यति अल्टरनेटिभ, यस्तो अल्टरनेटिभ्सहरू छैन। यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र अब हामीले 1 2 3 मोडलमा, 1 2 3 मोडलमा कस्ता कस्ता वर्डहरू युज गर्न सकिन्छ है। अब हामीले सुरुमा के के हो, is, am, are आउन सक्छ मेन भर्ब्सको रूपमा है। मेन भिआरबिएस मेन भर्ब्सको रूपमा कस्तो वर्ड्सहरू आउन सक्छ? Is, am, are आउन सक्छ मेन भर्बको रूपमा। अरू के के आउन सक्छ? वाज, वर आउन सक्छ। अरू के आउन सक्छ? Have, has, had आउन सक्छ। अरू? अरू?
Will.
Do, does, did आउन सक्छ। Do, does, did र अर्को भर्ब 1, भर्ब 5 र भर्ब 2 यस्तो आउन सक्छ। यिनीहरू एक्लै आउन सक्छ सेन्टेन्समा, मेन भर्ब भएर आउन सक्छ। हुन त यिनीहरूमध्ये कतिपय is, am, are, was, were, have, has, had, do, does, did यिनीहरू 1 2 3 4 मोडलमा हेल्पिङ भर्बको रूपमा पनि आउन सक्छन्। Do, does, did त नेगेटिभ सेन्टेन्स, इन्ट्रोगेटिभ सेन्टेन्समा मात्रै हेल्पिङ भर्ब भएर आउँछ, नत्र मेन भर्बमा आयो भने यो फेरि यो 1 2 3 मोडलमा हुन्छ। जे होस्, एनिवे हामीले मेन भर्ब्सको रूपमा यो जुन मेन भर्ब भनेर राख्यौँ नि, यसमा के के आउँछ? Is, am, are आउन सक्छ, वाज, वेयर आउन सक्छ, have, has, had आउन सक्छ, do, does, did, verb 1, verb 5 यिनीहरू आउन सक्छ। अब यसलाई हामीले यिनीहरूको प्रयोग, यी पनि त मेन भर्ब्स हो नि त, हामीले पनि यसलाई भर्ब च्याप्टर अन्तर्गत नै अध्ययन गर्न जरुरी हुन्छ। 1 2 3 मोडलमा राखेर अध्ययन गरौँ, फेरि 1 2 3 4 मोडलमा राखेर अध्ययन गरौँ। त्यहाँ हेल्पिङ भर्ब आउँछ 27वटा। ती हेल्पिङ भर्ब्समा पनि यिनै is, am, are, was, were, have, has, had, do, does, did पनि हेल्पिङ भर्ब, एक्जुलरी भर्ब भएर आउँछ। तर यो भर्ब 1, भर्ब 5, भर्ब 2 यिनीहरू आउँदैन। जे होस्, हामीले 1 2 3 मोडल सेन्टेन्सेस बनाउँदा मेन भर्ब्सको रूपमा आउन सक्ने भर्ब यिनै हुन्। जस्तो हजुरले स्याल will भन्, स्याल will, can यस्तो आउँदैन। हामीले 13वटा, there are 13 modal verbs in English है। Shall, will, should, would, can, could, may, might, must, dare, need, ought to, used to गरेर 13वटा मोडल भर्ब्स छ। एक्जुलरी भर्ब्समा पनि मोडल भर्ब्स र हामीले अरू एक्जुलरी भर्ब्स छ है। 13वटा मोडल भर्ब्स छ, 14वटा अन्य एक्जुलरी भर्ब्स छ। जस्तो 14वटा भन्नाले is, am, are, was, were, have, has, had, do, does, did हैन, do, does, did. जस्तो is, am, are, was, were, be, being, been, have, has, had, do, does, did गरेर 14वटा छ। 14वटा हेल्पिङ भर्ब्स छ। Is, am, are, was, were, be, being, been, be verbs 8वटा छ। Have, have, has, have, has, had तिनवटा यो भयो। Do, does, do, did, does गरेर यो जम्मा 14वटा चाहिँ, 14वटा हामीसँग एक्जुलरी भर्ब्स, सामान्यतया सिम्पल एक्जुलरी भर्ब्स भन्न सक्छौँ भने मोडल भर्ब्स भनेर जम्मा 13वटा छ। स्याल, will, should, would है, can, could, may, might, must, dare, need, ought to, used to गरेर जम्मा 13वटा छ। 13वटा मोडल एक्जुलरिज, 14वटा एक्जुलरिज गरेर जम्मा हामीले 27वटा छ। यो चाहिँ 1 2 3 4 मोडलमा आउँछ हेल्पिङ भर्ब्सको रूपमा। र अब मेन भर्ब्समा हामीले राख्नु पऱ्यो भने यो भित्रको विशेषता हामीले कसरी लिने हेर्नुहोस् है। जस्तो इजको प्रयोग कुन कुनसँग गरिन्छ ल, यहाँ इज जाउँ न ल, is am आरमा जाउँ न ल। इजको प्रयोग कुनसँग गरिन्छ?
सिङ्गुलर।
इजको प्रयोग हामीले जहिले पनि He, C, इटसँग। अब सजिलो भयो नि हामीले छुट्याएको फाइदा, सबै एकै ठाउँमा आयो। He, C, it पछि they राखेको भए फेरि हामीलाई जिगज्याग हुन्छ। जहिले पनि इजको प्रयोग गर्दा he, C, इटलाई। अब एमको प्रयोग कुनसँग गरिन्छ?
I.
I'm.
आईसँग मात्रै।
आईसँग मात्रै। एम पनि गयो। के बाँकी रह्यो अब? आरको प्रयोग। आरको प्रयोग कुनसँग गर्ने? We, you,
plural सब्जेक्टसँग।
यति त हो नि। Am, is, are. MR is भने पनि भयो, is MR भने पनि भयो। सो आईसँग सधैँ एमको प्रयोग, वीसँग, युसँग, देसँग आरको प्रयोग, हिसँग is, सीसँग is र इटसँग इजको प्रयोग हो नि त हो नि। अब 1 2 3 मोडलमा अब्जेक्टको रूपमा के के आउँछ होला? के के आउँछ?
एडजेक्टिभहरू।
अब्जेक्टको रूपमा चारवटा आउँछ। नाउन आउन सक्छ, नाउन फ्रेज, एनपी आउन सक्छ, एम is am are पछि है, is am are पछि अब्जेक्ट रूपमा 1 2 3 मोडलमा। फेरि हजुर फेरि 1 2 3 4तिर अहिले हामी नजाउँ। कहिलेकाहीँ अब I am eating rice पनि हुन्छ, I am playing football, I am helped मलाई सहयोग गरिन्छ, I am supported मलाई साथ दिइन्छ। त्यो कुरा होइन। हामी यहाँ सब्जेक्ट, मेन भर्ब र अब्जेक्टको कुरा गर्दैछौँ। अब्जेक्टको स्थानमा, अब्जेक्ट नै होइन फेरि, अब्जेक्टको स्थानमा कस्ता वर्ड आउँछ? नाउन आउन सक्छ, नाउन फ्रेज आउन सक्छ। अरू भन्नुहोस् ल, चारवटा आउँछ यसमा। ल, के के हो चारवटा? Is am are पछि यदि is am आरलाई मेन भर्बको रूपमा, if we use is, am, are as main verbs, then what type of objects can we use after them, after these main verbs? के के आउँछ होला? गुड, एडजेक्टिभ आउँछ।
एडजेक्टिभ।
एडजेक्टिभ। अरू लास्ट। अब is am आरलाई मेन भर्बको रूपमा प्रयोग गर्यो भने is am are, was, were, is am are मात्रै पनि होइन है, is, am, are, was, were, be verbs, is, am, are, was, वेयरको पछाडि के के आउन सक्छ? नाउन आउन सक्छ, नाउन फ्रेज आउन सक्छ, एडजेक्टिभ आउन सक्छ। अरू नाउन फ्रेजलाई छोटकरीमा एनपी भन्छ।
कम्प्यारिजन।
एनपी आउन सक्छ। अरू एडजेक्टिभ आउन सक्छ।
कम्प्यारिजन, एडजेक्टिभ, एडजेक्टिभ।
होइन, prepositional phrase, PREPOSITIO, Prepositional phrase, PP, PP भन्दा पनि हुन्छ, पिआरइपी मात्र लेखेर प्रिपोजिसनल फ्रेज भन्दा पनि हुन्छ।
NP.
इन, अन, एट यस्ता वर्डहरू प्रिपोजिसन हो। इन, अन, एट यस्ता वर्डहरू हो। यो चार किसिमको अब्जेक्ट आउन सक्छ। यस्तो चार किसिमको, four types of structures, four types of what word or phrases can be used as objects. जस्तो हामीले नाउन भन्यो भने के भयो? I am, I am भनेपछि हामी के भन्न सक्छौँ? I am a student, होइन र? यो नाउन भयो नि, होइन? I am a student. अरू ल एमबाटै बनाउनु होला। अब यहाँ they are, we are भएपछि यहाँ के हुन्छ? We, you, देसँग अब स्टुडेन्ट हुन्छ कि स्टुडेन्ट्स गर्ने?
स्टुडेन्ट्स।
स्टुडेन्ट्स भन्ने। अब he, C, इटसँग पनि के हुन्छ? A student. ल, नाउन आयो कि आएन? सबैमा नाउन आयो नि हो अब्जेक्टमा। I am a student, we are students, you are students, they are students, he is a student, she is a student, it is a student अलि हुँदैन। अब एनिमल कहिलेकाहीँ अब विद्यार्थी हुनसक्छ। I have a monkey, it is a student. परिस्थिति अनुकूल हुनसक्छ, इट पनि विद्यार्थी हुनसक्छ कहिलेकाहीँ। अब यद्यपि अब इट प्रयोग हुँदैन स्टुडेन्टसँग, it is a pain हुनसक्छ, it is a book हुनसक्छ, तर सामान्यतया it is a student हुँदैन, सिचुएसनल्ली हुँदैन यो कुरा। अब अर्को के हुनसक्छ? ल, इट बाहेक अरूसँग स्टुडेन्ट, it हटाइदिउँ यहाँ। ल, he is a student, she is a student भयो। अर्को के हुनसक्छ? Noun phrase. ल, नाउन फ्रेज बनाउँदा के हुन्छ होला? I am
I am in the room.
I am a good student. होइन, त्यो नाउन फ्रेज होइन।
Noun
I am a good student. अरू यहाँ गुड स्टुडेन्ट।
Students.
Student मात्र भन्यो भने, स्टुडेन्ट वा स्टुडेन्ट्स भन्यो भने नाउन हुन्छ। अब त्यहाँ अर्को कुनै एडजेक्टिभ राखिदिने हामीले, यो भन्यो भने के भइहाल्छ? अब नाउन फ्रेज भइहाल्छ। I am a good student, यसलाई नाउन फ्रेज मान्ने। अरू we, you, they are good students, he, she, it, he, she is, यहाँ पनि अ हुन्छ, a good student. He, C, इटसँग students हुँदैन, अ गुड स्टुडेन्ट।
ठिक छ। यसरी is am are was were, is am are was were है। अहिले हामीले is am आरको प्रयोग गरिरहेका छौँ। Is am are पछि के के हुन सक्दो रहेछ? नाउन, नाउन फ्रेज हुन सक्छ अब्जेक्टको स्थानमा 1 2 3 मोडलमा। अरू के के हुन सक्छ? अब थर्डमा के भनेको छ? एडजेक्टिभ। अब एडजेक्टिभ त अस्ति भर्खर हामीले पढेको छौँ। 100वटा त लगभग एडजेक्टिभ अफ क्वालिटी सायद हजुरहरूलाई आइसकेको छ त्यो हो। जस्तो फर इक्जाम्पल, म खुसी छु भन्दा के भन्ने?
I am happy.
I am happy.
I am happy.
म खुसी छु। अरू?
We are happy.
We, you, We, you, they are happy.
We are happy. They are happy.
आयो कि आएन? एडजेक्टिभ आयो नि।
He is happy.
कम्तीमा एटलिस्ट 100भन्दा 100वटा हाराहारीमा एडजेक्टिभ हामीले अध्ययन गर्न जरुरी छ र ती 100वटा एडजेक्टिभलाई हामीले यहाँ राख्न सक्छौँ। 100वटा मध्ये केही जुन जुन मिल्छ, सबै त होइन। I am excited, I am happy, I am sad, I am tall, I am fat, I am handsome. Yeah, so यस्तो वर्डहरू, I am angry, यस्तो एडजेक्टिभ राख्न सकिन्छ। अरू 1 2 3 मोडलमा मेन भर्ब is am are पछि प्रयोग हुने अन्य वर्ड्स भनेको के हो? Prepositional phrase. Prepositional phrase. ल भन्नुहोस् ल, I am at home, म घरमै छु। एट त प्रिपोजिसन हो नि त।
We are at home.
We are at home, we, you, they are at home. त्यसै गरेर he is at home, she is at home. अब त यहाँ इट पनि लाग्छ। It is at home, यो घरमै छ। सो यसरी प्रिपोजिसनल फ्रेज प्रयोग गर्न सक्छौँ। ठिक छ। अब हामीले जुनसँग एम र इज लाग्छ, त्योसँग के लाग्छ होला? पास्टमा जाँदा वाज लाग्छ, वाज लाग्छ।
वाज लाग्छ।
जुनसँग एम र इज लाग्छ, जुन जुन ठाउँमा एम र is, is र एम छ नि, यो ठाउँमा हामीले पास्टमा लिँदा एम र इजको पास्ट के हुन्छ? वाज हुन्छ।
वाज।
वाज भनेको, वाज भनेको थियो। आरको सट्टामा के हुन्छ? आरलाई पास्टमा जाँदा आर वरमा जान्छ भने He C इटसँग वाजको प्रयोग हुन्छ।
Were. Were.
ए, पास्ट भयो, थियो।
Good morning.
थियो भन्दा के भयो? I was भयो। हजुर, I was, right? यो I वाजमा गयो। अघि इज भनेको छ, एम भनेको छु, आर भनेको छन् अथवा हुन् भन्ने हुन्छ भने वाजले के जनाउँछ? वाज वेयरले थियो वा थिए।
थिए।
है। जस्तो I was at home, म घरमै थिएँ। We, you, they were at home, तिनीहरू, हामीहरू, हामी, तपाईँ, तिनीहरू घरमै थिए भन्दा वर लगाउने। त्यसरी he C इटलाई के गर्ने हामीले? फेरि के गर्छौँ? At home, he, she, it was at home गर्छौँ। र त्यसै गरी हामीले नाउन आउन सक्छ यहाँ अघि आए जस्तै। जस्तो I was a student, म एउटा विद्यार्थी थिएँ कुनै बेला। I was a good student, I was happy, I was at home. Anyway, हामीले यो नाउन, नाउन फ्रेज, एडजेक्टिभ र प्रिपोजिसनल फ्रेज यहाँ पनि युज गर्न सक्छौँ है त। सो यो कुरा भयो। वाज वेयरको सवालमा पनि हामीले अघि जसरी is am आरको प्रयोग गऱ्यौँ, त्यसरी नै यसको प्रयोग गर्न सक्छौँ भने यसको प्रोसेस अब योबाट हामीले त एक एकवटा वाक्य मात्रै बनायौँ। जस्तो मानौ तिमी घरमा थियौ भन्दा के लाग्छ यहाँ?
You were
You were be at home.
You were We At home.
You were at home.
तिमी घरमा थियौ भन्दा हामी के गर्छौँ? We were at home. ल, घरमा थिएनौ भन्दा के हुन्छ ल?
We weren't at home.
You weren't.
You weren't.
You weren't.
Yeah, you weren't at home. हेर्नुहोस् है ल। अब वरको कुरा मात्रै होइन यहाँ, is am are was वेयरकै affirmative, negative, इन्ट्रोगेटिभ कसरी बनाइन्छ, वरको कुरा मात्रै होइन। हामीले एउटा वर एउटा फर इक्जाम्पल मात्रै हो। त यहाँ वाज पनि हुनसक्छ, is am are was वेयरमा जुनसुकै word, is am are was were मध्ये जुनसुकै वर्ड मेन भर्बको रूपमा आएमा यसले आफैमा यो एक्जुलरी भर्ब पनि हो। Is am are was were एक्लै आयो भने पनि, मेन भर्बको रूपमा आयो भने पनि यो के हो भन्ने बुझ्नु पर्यो हामीले, एक्जुलरी भर्ब पनि हो। You were भनेको तपाईँ हुनु हुन्थ्यो। वेयरले के जनायो? हुनुहुन्थ्यो। तपाईँ हुनुहुन्छ भन्दा you are लाग्छ, तपाईँ हुनुहुन्थ्यो भन्दा you were लाग्छ। तपाईँ हुनुहुँदैन थियो भन्छौँ नि हामी, हुनु के भन्छ? हुनु हुँदैन थियो, होइन र? तपाईँ हुनु हुँदैन थियो, यही भन्छ, तपाईँ हुनु हुँदैन थियो। यसरी कसैलाई जस्तो तपाईँ हुनु हुँदैन थियो घरमा भन्दा you weren't at home भन्नुपर्छ इङ्ग्लिसमा। तपाईँ हुनुहुन्न भन्दा you are, तपाईँ हुनुहुन्छ, you are at home है। र तपाईँ हुनुहुन्थ्यो भन्दा के भन्ने? You were at home, तपाईँ घरमै हुनुहुन्थ्यो। तपाईँ अथवा हजुर घरमा हुनु हुँदैन थियो भन्दा हामीले कसरी भन्छौँ? You weren't at home. ठिक छ। त्यसरी ऊ घरमै छ भन्दा के भन्ने ल भन्नुहोस् ल, ऊ घरमै छ।
He is at home.
He is at home.
He is at home. ऊ घरमै छ। हेर्नुहोस् त, he is at home. He is at home. इजको अर्थ के भयो? छ।
छ।
ऊ घरमै छ। ऊ घरमा छैन। कसरी भन्ने?
He is not
He isn't भन्ने। He isn't at home.
at
He isn't at home भन्ने। ऊ घरमै छ, he is at home. जस्तो is am आरकै प्रयोगमा एउटा प्र्याक्टिस गरौँ, बाँकी is am are was वेयरको process एउटै हो।
He is
at home. ल, अब हामी अफर्मेटिभमा जाउँ। अफर्मेटिभ वाक्य त पाँच प्रकारको छ, AFF affirmative, NEG negative, INT interrogative गर्दै यो पाँच फाइभ टाइप्स अफ सेन्टेन्सेस छ। अब के हुन्छ ल? ल, अफर्मेटिभ त हामीले के गर्नु पर्यो? इजबाट बनाउनु पर्यो, मेन भर्बमा is राखेर। छैन भन्दा इजन्ट गर्नु पर्यो, नेगेटिभ हुन्छ यो। छैन, ऊ घरमा छैन। कसरी भन्ने? सुरुमा सब्जेक्टलाई लिने, he, त्यसपछि is at Home.
At home.
यो भनेको के हो?
ऊ घरमा छ।
He भनेको ऊ, इज भनेको छ, एट होम भनेको घरमा। He is at home. कोठामा भन्दा in the room. He is in the room. काठमाडौँमा भन्दा
He is in Kathmandu.
Kathmandu. या, ऊ समस्यामा छ, ट्रबलमा छ। He is
In problem.
He is in a problem. अब नेक्स्ट वाक्य पाँच प्रकारको छ। एनइजीको पुरा रूप के हुन्छ?
Negative.
NEGATIVE negative. NEGATIV negative. So negative बनाउँदा के गर्नु पर्दो रहेछ? इजलाई isn't.
Isn't at home.
He isn't at home. He isn't at home. ऊ घरमा छैन। अब इन्ट्रोगेटिभमा के गर्ने?
Isn't it?
Is he at home?
Isn't he?
Is he at home?
At home?
कुन is लिने?
Isn't it?
यो is लिने कि तल्लो is लिने?
Isn't he at home?
होइन, इन्ट्रोगेटिभ छ।
Oh, sorry.
Is he at home?
Is he at home? Sorry.
कुन is लिने सर?
माथिको।
अफर्मेटिभको is लिने कि नेगेटिभको is?
अफर्मेटिभको सर।
Affirmative.
होइन, अफर्मेटिभको is कहिले पनि यहाँ आउँदैन। त्यसो भने he it's It's आउनु पर्ने त।
Negative.
He it's राइसको it's पनि आउनु पर्यो। यदि त्यसो हो भने he it's राइसको पनि it's he rice हुनु पर्यो। अफर्मेटिभको is कहिले पनि इन्ट्रोगेटिभमा आउँदैन। क्लियर हुनुहोस्। He it's rice छ भने he doesn't eat rice हुन्छ, नेगेटिभको डज यहाँ आउँछ। हामीले यसरी बुझ्नु पर्यो, यो is भनेको सिर्फ मेन भर्ब हो, it's not an auxiliary verb. So he is at home, ऊ घरमै छ भन्दा यो is main verb हो भने जब यो इजको पछाडि नट लाग्छ, यो एक्जुलरी भर्ब हुन्छ। त्यस कारण यो इजलाई लिने हो हामीले। उसो भए त he it's rice छ भने it's he rice भने भइहाल्यो नि। किन हामीलाई डज चाहियो भन्दा he doesn't it rice हुँदाखेरि त्यो डजन्टको डज आउँछ नि त इन्ट्रोगेटिभमा। सो यहाँ पनि यो is चाहिँ सिर्फ only main verb, it's only main verb. This is auxiliary verb. So हामीले यो इजलाई लिने हो। इजलाई लिनुहोस्। Is he at home?
यो कुरा कहाँनिर प्रुफ हुन्छ भने जब हामीले अब भर्ब 1, भर्ब 5, भर्ब 2 को प्रयोग गर्छौँ नि, यहाँबाट प्रमाणित हुन्छ। जस्तो he EATS eats rice छ भने नेगेटिभमा he doesn't eat rice हुन्छ र त्यो डजलाई हामीले अगाडि लिएर इन्ट्रोगेटिभ बनाउनु पर्छ। सो यो माथिको इट्स आउँदैन। त्यसै गरी same similarly he is at home, ऊ घरमै छ। He isn't at home, ऊ घरमा छैन। अब यो नेगेटिभको इजलाई अगाडि लिने र हिलाई पछाडि लिने। विवाहको बेला दुलाहा र दुलहीले ठाउँ एक्सचेन्ज गरे जस्तै हुन्छ, बाँकी यिनीहरू जन्तीको रूपमा आफ्नै ठाउँमा बस्छ। एट होम यहाँभन्दा पछाडि अरू धेरै वर्ड्स पनि हुनसक्छ, मात्र एक्सचेन्ज भयो। अब नेक्स्ट नम्बर 4, नेगेटिभ इन्ट्रोगेटिभ हुँदा अब यहाँ
Isn't he at home?
यहाँ दुलही मात्रै अगाडि आउँदैनन्, दुलहीले आफूसँग भएका सबै चिज ल्याएर आउँछन् भन्छ नि। विवाह भएर जाँदा दुलहीले आफू मात्रै जाँदैनन्, आफूसँग भएको संस्कार, आफूसँग भएको फिलिङ्स, भावना, पीडा, अब के के चिजहरू सबै लिएर जान्छन् भन्ने गरिन्छ नि। हो त्यस्तै हो। अब सबै सँगै आउँछ, इजन्ट सँगै आयो। अब यो दुलाहा पछाडि गयो ही, दुलहीले आफूसँग भएको सबै चिज ल्यायो नि, इमोसन्स के के हो सबै, इजन्ट। अब ही पछाडि एट होम, सो अब यो इजन्ट अगाडि आयो, isn't he at home, ऊ घरमा छैन र। यसरी he is at home, ऊ घरमै छ। He isn't at home, ऊ घरमा छैन। Is he at home, ऊ घरमै छ र। अर्को isn't he at home, ऊ घरमा छैन र भन्ने भयो। नेक्स्ट अर्को के हुन्छ अब?
Where is he?
WH question छ। अब यो डब्लुएच क्वेसन बनाउने सजिलो तरिका यो एट होमलाई हटाइदिने, हामीले अब्जेक्टलाई आउट गर्ने हो। अब्जेक्टलाई आउट गर्ने, हामीले एट होमलाई आउट गर्नु पर्यो। एट होम भनेको एउटा प्लेस हो। At home, at school, at hospital, at bus park, यी साना साना ठाउँहरू हुन्। प्लेस भन्ने बित्तिकै WHERE where लाग्छ। त्यो एट होमको सट्टामा वर राख्ने। Where is he, ऊ कहाँ छ? Where is he, ऊ कहाँ छ? आन्सरमा he is at home. So यसरी हामीले यो सेन्टेन्सेस बनाइरहेका हुन्छौँ। अब is am are was वेयरको process यही नै हो, यसरी बन्छ। र अब अन्य त्यसै गरी अब have has ह्याडको पनि आफ्नै नियम छ, do does did, V1 V5 V2 भन्ने गर्छौँ। ल आज हामी यसलाई यति नै गरौँ। हाम्रो होमवर्क भएको छैन सायद। के छ होमवर्क, के थियो आज?
Sentence so very simple. V1.
हामीले हिजो V1 मा अलिकति छलफल गर्दै थियौँ। हस्, V1 भनेपछि 1 ठिक छ, हजुरहरूले बनाउनु भएको। ल Melina ma'am, Om sir, Nisha Chaudhary, Indra Karki, Sita Kumari, Sita Malla Thakuri, Lakshmi Darlami र Anisa ma'am.
So yesterday you didn't send PDF that
PDF regular verb, irregular verbs I have sent.
Other verb yesterday we which we read like 2 days.
Okay. I will send. Yesterday I forgot, I think.
I must I did.
Verb Verb भन्ने च्याप्टरको मात्रै छ, म त्यो आज पठाइदिन्छु। Verb 1, verb 2, verb 3, verb 4, verb 5 को प्रयोग सहित छ त्यो। ओके, ल यसमा हामीले खासमा भर्ब 1 को प्रयोग कसरी गर्ने भन्ने विषयमा छ। ल यसलाई हामी थोरै प्र्याक्टिस गरौँ।
Make sentences using verb one. Verb वानको प्रयोग गरेर वाक्यहरू बनाउनुहोस् भन्ने छ। ल, भित्र आउनुहोस् भन्दा कसरी भन्ने?
Come in.
Come in. भित्र आउनुहोस्। भित्र नआउनुहोस्।
Don't come in.
Yeah, don't come in. भित्र नआउनुहोस् भन्नु पर्यो हामीले, don't come in. Next, मलाई रिस नउठाउनुहोस्।
Don't make me angry.
Don't make me angry अथवा don't get me angry पनि हुन्छ। Don't make me angry. कृपया भित्र आउनुहोस्।
Please come in.
Yeah, please come in. कृपया भित्र आउनुहोस्, please come in. उसलाई बाहिर जान दिनुहोस् भन्दा के भन्ने होला ल?
Let him go out.
Let him go out. यसरी कसैलाई केही काम गर्न दिनुहोस् भन्दा let Ram go out, let us go out. उसलाई भनेकोले हामीले let him भन्नु पर्यो। कसैलाई केही काम गर्न दिनुहोस् भन्दा लेटको प्रयोग गरिन्छ। Let him go out, यहाँ पनि भर्ब वानको प्रयोग गरिन्छ। Let him go out. कुनै काम गरौँ भन्नु पर्यो भने, जस्तो अङ्ग्रेजी सिकौँ, आफूले पनि सिक्ने, अरूलाई पनि सिकौँ।
Let's learn it.
Let's learn English. अङ्ग्रेजी सिकौँ। म पोखरा जान्छु।
I go to Pokhara.
I go, म जान्छु, I go to Pokhara. हामी ब्याडमिन्टन खेल्छौँ।
We play badminton.
Do we play badminton? यस्तो हुन्छ। Do we PLAY play BADMINTON badminton है त। ल ओम सर, हजुरले पनि बनाउनुहोस्। तपाईँ मलाई हँसाउनुहुन्छ, तपाईँ मलाई हँसाउनुहुन्छ भन्दा के भन्ने?
Good morning, sir.
Good morning sir, good morning. तपाईँ मलाई हँसाउनु।
You make me happy.
You make me laugh. तिनीहरूले मलाई तिनीहरूले मलाई रिस उठाउँछन्।
Laugh, sorry. They make me
They make me get angry.
Get angry.
They annoy me भने हुन्छ। They ANNOY annoy me. विद्यार्थीहरू चित्रहरू कोर्छन्।
Student
DRAW Draw PICTURES pictures.
draw the pictures. Picture.
Ram र हरि यहाँ आउँछन्।
Do Ram and Hari come here?
Do Ram and Hari come here? Ram र हरि यहाँ आउँछन् भन्दा हामीले do Ram and Hari come here?
Come here.
तपाईँ यहाँ सुत्नुहुन्छ?
Do you sleep here?
Yeah, do you sleep here? तपाईँ यहीँ सुत्नुहुन्छ भन्दा यो हुन्छ। उसले तपाईँलाई सुन्छ?
उनीहरूले तपाईँलाई
उसले तपाईँलाई सुन्छ?
Does he sleeping to you?
Listen to you.
Listen, sir. Listen to
उनी भोकाउँछिन्, उनी भोकाउँछिन्।
Do she
sir, त्यो don't does he hear you हुँदैन सर पनि हुन्छ कि हुँदैन? त्यो उसले तपाईँलाई सुन्छमा?
भन्नुहोस् हुन्छ, डज he hear you पनि हुन्छ, तर हियर भनेको लिसन भनेको केही कुरा ध्यान दिएर सुन्नुलाई लिसन भन्छ। अब हियर भनेको त अब त्यत्तिकै जस्तो हामीले ध्यान नदिएर बजारमा हिँड्दाखेरि गाडीहरू कराइरहेको आवाज आइरहेको हुन्छ, त्यो I am hearing sounds vehicles भन्न मिल्छ।
हजुर।
कक्षामा पढाइरहेको बेला अथवा कसैले बोलिरहेको बेला केही कुरा सुन्नुलाई त्यस्तोलाई लिसन भन्छ।
Okay sir, okay, thank you.
त्यसरी उसले तपाईँलाई सुन्छ भन्ने बित्तिकै अब यहाँ कोही व्यक्ति बोलिरहेको छ र त्यो व्यक्तिको समस्या कसैले बुझ्छ कि बुझ्दैन भन्नु पर्यो भने लिसन भन्ने। Does he listen to you? उसले तपाईँलाई सुन्छ।
हस् सर।
उनी भोकाउँछिन्, does she get hungry? उनी रिसाउँछिन्, उनी रिसाउँछिन्, does she get
Does she get angry?
Angry? उसले आफ्नो काम पुरा गर्यो, ल भन्नुहोस् ल।
Did Did he
Did he complete
complete
his work?
Work?
ऊ लड्यो, ल भन्नुहोस् ल।
Did he
Did he Did he fail अथवा did he knock down?
Did he F I Failed.
Knock down, पछारियो, लड्यो पछारियो भन्दा did he knock down अथवा did he fail भने पनि हुन्छ, FELL fail.
ऊ दुर्घटनामा पर्यो। Did he get an
Did he get accident?
Accident भन्ने है त। Did he get an accident भन्ने। ल, thank you, thank you. ल मिना म्याम, हजुरले अनम्युट गर्नुहोस् ल।
Okay sir.
Mina ma'am, ऊ कहिले त्यहाँ
Good morning, sir. Everyone, good morning.
ऊ कहिले त्यहाँ पुग्यो? ल बनाउनुहोस् ल। When did he
When did he
reach there?
Reach there? Reach there.
When did he get there भने पनि हुन्छ। When did he get there?
When did he get there?
When did he approach there? APPROACH, approach there पनि भन्न सकिन्छ। तिनीहरूले मलाई विश्वास गर्दैनन्।
तिनीहरूले मलाई विश्वास गर्दैनन्।
They don't.
They don't believe me.
Yeah. They don't
Believe me.
Believe me. यसरी भगवानको प्रयोग भयो, बिलिभ भगवान। रमेशले झुटो बोल्दैन।
उल्टो पुल्टो परेछ मेरो त। रमेशले झुटो बोल्दैन।
यहाँ पनि
Ramesh does speak.
Tell a lie भने पनि हुन्छ। रमेश
Tell a lie. Yeah. Tell a lie.
महेशले किन साँचो बोल्दैन?
साँचो बोल्दैन।
Why doesn't
I don't Ramesh
Mahesh speak the
doesn't speak the Tell truth.
truth? Truth. Why doesn't Mahesh speak the truth?
Truth.
तिनीहरू यहाँ किन आएनन्?
तिनीहरू यहाँ किन आएन?
Why didn't
Why don't
they come here?
Come here?
तिनीहरू यहाँ किन आएनन्?
Come here.
तिनीहरू किन खुसी भएनन्? ल भन्नुहोस् ल।
तिनीहरू किन खुसी भएनन्?
Why didn't
Why didn't you
them
happy?
They become happy? Why didn't they become
Become happy. Become happy.
तिमीले उनलाई साथ दिएनौ?
तिमीले उसलाई साथ दिएनौ। साथ दिएन।
Didn't you support her?
Didn't you support her?
तिमीले उनलाई साथ दिएनौ। ऊ तिमीसँग किन बोलेन?
बोलेनौ।
ऊ तिमीसँग किन बोलेन?
Why did he speak to you?
Why didn't he speak with you?
With you. A with चाहिँ हो।
उसले तिमीसँग किन कुरा गरेन?
ऊ किन कुरा गरेन?
किन कुरा गरेन? He
उसले didn't he
talk.
Talk to you?
Speak बोल्नु, टक कुरा गर्नु। स्पिकको पछाडि विथ लाग्छ। स्पिकको पछाडि विथ, टकको पछाडि टु लाग्छ।
हजुर।
टकको पछाडि टु लाग्छ। उसले तिम्रो समस्या बुझ्दैन।
उसले तिम्रो समस्या बुझ्दैन।
Doesn't he
Doesn't he
understand
understand your
problem?
Problem?
उसले तिम्रो समस्या बुझ्दैन। यहाँ पनि भगवान भयो, अन्डरस्ट्यान्ड। उसले तिम्रो समस्या किन बुझेन?
Why did Why didn't he
Why didn't Why didn't he understand
stand
understand
stand
your problem?
Your problem?
Why didn't he understand your problem?
Why didn't he you stand your problem?
Understand your Problem. ल, यसरी भन्न सकिन्छ है त।
Okay, sir.
Melina ma'am, Melina Limbu, ल हजुरले अनम्युट गर्नुहोस् प्लिज। मेलिना, ल okay, please you can.
Good morning, sir.
Good morning ma'am. ल ट्रान्सलेट गर्नुहोस् म्याम। ल भित्र आउनुहोस् भन्नुहोस्, भित्र आउनुहोस्।
Come in.
Come in, भित्र नआउनुहोस्।
Don't come in.
मलाई रिस नउठाउनुहोस्।
Don't make me angry.
Don't get me भन्दा पनि हुन्छ। कृपया भित्र आउनुहोस्।
Please come in.
उसलाई बाहिर जान दिनुहोस्।
Let him go outside.
Let him go out मात्रै भन्दा पनि हुन्छ। अङ्ग्रेजी सिकौँ।
अङ्ग्रेजी सिकौँ। Let's learn English.
म पोखरा जान्छु।
I go to Pokhara.
हामी ब्याडमिन्टन खेल्छौँ।
Do we हामी ब्याडमिन्टन खेल्छौँ। Do we play badminton? Badminton.
तपाईँ मलाई हँसाउनु तपाईँ मलाई हँसाउनुहुन्छ।
Do we You make me laugh.
You make me laugh. तिनीहरूले मलाई रिस उठाउँछन्।
They make me angry.
They make me angry, annoy me, they get me angry. विद्यार्थीहरूले चित्रहरू कोर्छन्।
The students draw pictures.
Ram र हरि यहाँ आउँछन्।
Ram र हरि यहाँ आउँछन्। Do Ram and Hari come here?
तपाईँ सुत्नुहुन्छ।
तपाईँ यहाँ सुत्नुहुन्छ। Do you sleep here?
उसले तपाईँलाई सुन्छ।
Does he listen to you?
उनी भोकाउँछिन्।
Does she get angry?
Hungry, hungry.
Sorry, hungry.
उनी रिसाउँछिन्।
Sir, मैले एङ्ग्री लेखेको छु नि त नि।
उनी रिसाउँछिन्।
उनी रिसाउँछिन्। Does he she get angry?
Does she get angry? He हुँदैन यहाँ, उनी भन्दाखेरि डज सी मात्रै हुन्छ।
Does she Does she get angry?
उसले आफ्नो काम उसले आफ्नो काम पुरा गर्यो।
Did he finish his work?
ठिक छ, फिनिस पनि भन्दा हुन्छ। ऊ लड्यो।
Did he complete his work? ऊ लड्यो। Did he fall?
Did he fall? Did he knock down? ऊ दुर्घटनामा पर्यो।
Did he knock down?
फल भन्दा पनि did he fall?
Did he have an accident?
दुर्घटनामा पर्यो। Did he have an accident पनि हुन्छ। Did he get an accident पनि हुन्छ। ऊ कहिले त्यहाँ
Get an accident. ऊ कहिले त्यहाँ?
कहिले त्यहाँ
When did he get there?
When did he get there? Get there. तिनीहरूले मलाई विश्वास गर्दैनन्।
Reach there. They don't believe me.
रमेशले झुटो बोल्दैन।
Ramesh doesn't tell lie.
महेशले किन साँचो
Ramesh doesn't tell a lie. Ramesh महेशले किन साँचो बोल्दैन? Why doesn't Mahesh tell the truth?
Speak the truth. तिनीहरू यहाँ किन आएनन्?
तिनीहरू यहाँ किन? Why didn't they come here?
Why didn't तिनीहरू किन खुसी भएनन्?
Why weren't they happy?
खुसी थिएनन् भयो त्यो। हजुरले भनेको why वर
Why didn't they become happy?
त्यो हजुरले भनेको हजुरले भनेको तिनीहरू खुसी थिएनन् भन्दा why weren't तिमीले उनलाई साथ दिएनौ।
तिनीहरू किन खुसी भएन? Why didn't they become happy?
तिमीले उनलाई साथ दिएनौ।
Don't you support her?
Didn't.
Didn't, sorry sir. Don't, sorry. Didn't you support her? ऊ तिमीसँग किन बोलेन? Why didn't he talk to you?
बोल्नुलाई talk होइन, speak.
Sorry sir. Why didn't he speak to you? With you. Why didn't he speak with you?
स्पिकको पछाडि सधैँ विथ लाग्छ, टकको पछाडि टु लाग्छ।
Okay sir.
उसले तिमीसँग किन कुरा गरेन?
Why didn't he कुरा गरे?
Talk to you.
अब चाहिँ talk to you हो। Okay sir. Why didn't he talk to you?
तिम्रो समस्या बुझ्दैन।
Doesn't he understand your problem?
उसले तिम्रो समस्या
Doesn't he understand your problem?
तिम्रो समस्या किन बुझेन? उसले तिम्रो
Why did not?
Why didn't he understand your problem? ल, thank you, thank you so much. ल, ह्याप्पी विकेन्ड हजुरहरू सम्पूर्णमा।
Okay, sir, thank you.
ल, आजलाई हामी यति गर्छौँ। Bye.
Thank you, sir. Thank you, everyone. Thank you.
ल, thank you all.
You. Have a good day, everyone.
Okay, happy weekend.
Happy weekend. Have a good day. Thank you, all of you. Thank you, sir.
Thank you, ma'am. Thank you so much.